नवरात्रिको आठौं दिन आज महाअष्टमी पर्व शक्ति स्वरूपा महाकालीको पूजा गरी मनाइँदै। दशैं मान्नका लागि राजधानी छाड्नेको संख्या बढेपछि काठमाडौँ उपत्यका सुनसान, विभिन्न रूटमा प्रहरीको निशुल्क बस सेवा, सेनाले भोलिबाट 2 दिन निशुल्क बस चलाउने। सरकार विरोधी प्रदर्शन चर्किँदै गएपछि इथोपियामा सङ्कटकालको घोषणा। र विश्वकप महिला क्रिकेट छनौटको आफ्नो पहिलो खेलमा नेपाल हङकङसँग 6 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नवरात्रिको आठौं दिन आज महाअष्टमी पर्व शक्ति स्वरूपा महाकालीको पूजा गरी मनाइँदैछ। विशेष गरी आज शक्ति स्वरूपा महाकाली, महालक्ष्मी र महासरस्वतीको पूजा गरी रातमा कालरात्रि गर्ने प्रचलन रहेको छ। आज दशैं घर, कोत लगायतका विभिन्न शक्तिपीठमा पशु बलि दिई दुर्गा सप्तशती र देवी स्तोत्र पाठ पनि गरिन्छ। राति कालरात्रिका रूपमा पशु बलिको विधि र पूजा आजा सहित मनाउने चलन छ। पशु बलि नचढाउनेहरूले भने आज पूजा कोठामा काँक्रो, घिरौला, कुबिन्डो, मुला र नरिवल आदि बलि चढाई पूजा आजा गर्ने गर्दछन्। राति हनुमान ढोकाको दशैं घरमा बोका र रागाको बलिसहित कालरात्रि पूजा गर्ने गरिन्छ। महाअष्टमीका दिन शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धदात्री लगायतका देवीहरूको पूजाआजा गरिन्छ।
दशैं मान्नका लागि राजधानी छाड्नेको संख्या बढेपछि काठमाडौँ उपत्यका आजबाट सुनसान हुन थालेको छ। आजसम्म 22,50,000 भन्दा बढी यात्रु बाहिरिएका छन्। झण्डै आधा जति जनसङ्ख्याले उपत्यका छाडेपछि उपत्यका सुनसान भएको हो। सडकमा सवारी साधनको आवत जावत समेत पातलिएको छ। उपत्यकाका विभिन्न नाकाबाट देशका विभिन्न गन्तव्यमा 22,50,000 भन्दा बढी यात्रु गएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। महासंघका महासचिव सरोज सिटौलाका अनुसार हिजो अस्ति र गत बिहिबार उपत्यकाबाट बाहिरिने यात्रुको चाप बढी थियो। भोलिदेखि यो संख्या न्यून हुने उहाँले बताउनुभयो। सिटौलाका अनुसार गत शुक्रबार सबैभन्दा बढी 3,50,000 यात्रु राजधानीबाट बाहिरिएका थिए। उपत्यकाका नागढुङ्गा, बल्खु, अरनिको राजमार्ग, बीपी राजमार्ग, साँखु, पासाङ लामो मार्ग र टोखा छहरे मार्गबाट यात्रु देशका विभिन्न गन्तव्यतर्फ लागेका हुन्। दशैंलाई लक्षित गरी अहिले साना ठूला गरी दैनिक 5,000को हाराहारीमा सवारी आवतजावत भइरहेको महासंघले जनाएको छ। सामान्य अवस्थामा दैनिक 1,000 देखि 1,200 सम्म सवारी आवत जावत गर्थे। त्यस्तै महासंघले यात्रुको चाप र सुविधालाई ध्यानमा राखी असोज 15 गतेदेखि 30 गतेसम्म पकेट पर्मिट दिएकाले देशभरका जुनसुकै सवारी जतासुकै सहज रूपमा जान सक्ने व्यवस्था मिलाइएको छ। नयाँ गाडी नथपिए पनि देशभरका सबै गाडी राजधानी उतारी यहाँबाट यात्रु लगिएको व्यवसायीहरूले बताएका छन्। दशैंको पूर्णिमाको दिनदेखि यात्रु फर्कने भएकाले त्यसका लागि अग्रिम टिकट खुल्ला गरिएको महासंघले जनाएको छ। यात्रुको सहजतालाई ध्यानमा दिन सबै कम्पनी संस्थालाई आग्रह गरिएको महासचिव सिटौलाले बताउनुभयो।
दशैंमा सहज यातायातका लागि नेपाल प्रहरीले काठमाडौँमा आजदेखि निशुल्क बस सेवा सुरु गरेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार 3 रुटमा बिहान 10 देखि बेलुका 7 बजेसम्म निशुल्क सेवा सुरु भएको हो। यस्तै नेपाली सेनाले सर्वसाधारणलाई लक्षित गरी निशुल्क बस सेवा सञ्चालन गर्ने भएको छ। सैनिक जनसम्पर्क निर्देशनालयले आज विज्ञप्ति जारी गरी दशैंमा सार्वजनिक सवारी साधनहरू कम मात्रामा सञ्चालन हुने भएकाले यात्रुहरूको आवागमन सहज बनाउन उपत्यकाका विभिन्न 8 रुटमा बस सञ्चालनमा ल्याउने जनाएको छ। सेनाले महानवमी र दशमीका दिन बिहान 11 देखि 4 बजेसम्म उपत्यकाका विभिन्न 8वटा रुटहरूमा बस सेवा सञ्चालन गर्ने जनाएको छ।
सुनसरीको इटरी उपमहानगरपालिकाको सेउती खोला नजिक मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। धरानबाट इटरीतर्फ जाँदै गरेको मोटरसाइकल आज बिहान दुर्घटना हुँदा मदन गुरुङ र कुमार गुरुङको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू सहोदर दाजुभाइ हुन्। अत्यधिक मादक पदार्थ सेवन गरेर चलाएका कारण मोटरसाइकल दुर्घटना भएको प्रहरीले बताएको छ।
घुमघाम ठूला बडाको आशीर्वाद थाप्ने चाड दशैंलाई पूर्वका सन्थाल र झाँगड समुदायले नाचगानको पर्वका रूपमा मनाउने गरेका छन्। कोजाग्रत पूर्णिमासम्म यी समुदाय नाचगान गरेर आफू त रमाइलो गर्छन् नै, अरूलाई पनि मनोरञ्जन दिन्छन्। तर वर्षा नसकिएपछि यो वर्ष भने उनीहरूले दशैंका लागि भने जति तयारी गर्न पाएका छैनन्। विराटनगरबाट सहकर्मी जितेन्द्र शाहको रिपोर्ट।
मोरङको ग्रामीण भेगका आदिवासी सन्थाल र झाँगड समुदायका लागि विजयादशमीको सेरोफेरोमा परम्परागत पोसाकमा पस्कँदै आएको लोकनृत्यको तयारी गर्न कठिन भएको छ। मध्य असोजमा समेत जारी झरीले गाउँको कच्ची बाटो हिलामै भएर आवागमन असहज हुँदा उनीहरू अप्ठ्यारोमा परेका हुन्। दशैंमा सांस्कृतिक कार्यक्रम गर्नलाई ठाउँ छैन। उनीहरूले पूजा, भोज र लोकनृत्यका लागि सामग्री किन्नलाई समुदायका सदस्यहरूबाट चन्दा समेत उठाउन सकेका छैनन्। सन्थालकै मात्र 35 घर रहेको मोरङको थला 8 टुलाको 125 मिटर बाटो त धान खेत जस्तै देखिन्छ। ठाउँ ठाउँमा यस्तै समस्या हुँदा उनीहरू किनमेलका लागि सहर बजारसम्म पुग्न सकेका छैनन्। सन्थाल समुदायका 24 वर्षे शैला हेमरमले भने। झाँगड समुदायका अगुवा थला 9 ढेला खोकीका 60 वर्षीय रविलाल उरावले गाउँमा राम्रो बाटो नहुँदा र कतैबाट आर्थिक सहयोग नजुट्दा परम्परा जोगाउन हम्मे परेको बताए। आफ्नो समुदायका सबैलाई निम्तो दिएर एक थलोमा भेला पारी झाँगड समुदायले गर्ने नृत्यलाई कर्माधर्मा भनिन्छ। उक्त गाविसका 102 घरमा करिब 435 जना झाँगड जातिका बस्छन्। रोचक के छ भने सन्थाल र झाँगड बस्तीभन्दा थोरै दूरीमा 40 मिटर पक्की पुल छ भने छेउकै 125 मिटर मार्ग कच्ची छ। उक्त पुलले पूर्वको थला, पश्चिमको कठरी र उत्तरको बौडा गाविसलाई जोड्छ। झन्डै 5 वर्षदेखि त्यो बाटो नभन्दा चाडपर्व, बिहे, व्रतबन्ध र स्थानीयको उपचारमा समेत बाधा भइरहेको हुन्छ। स्थानीयको श्रमदान र स्थायी भेटरको प्रयोग गर्दा करिब 1.5 लाख रुपियाँमै यो कार्य सम्पन्न हुने सचिव भुजेलले जानकारी दिए। ब्यानर र परम्परागत नयाँ लुगा किन्नलाई समुदायकै प्रति व्यक्तिबाट चन्दा स्वरूप 100 रुपियाँ उठाउँछौ, सन्थाल हेमरमले भने। संस्कृति एवं परम्परा जोगाउनलाई जनजाति आदिवासीको नाउँमा सरकारले छुटाउने रकम आफूहरूले अहिलेसम्म नपाएको झाँगड उरावले प्रश्न पारे। यही प्रयोजनका लागि वार्षिक निश्चित रकम निकासा हुने गरेको गाविस सचिव भुजेलले बताए। उनीहरूको नेतृत्व गर्ने लान्छन् नपाएको सुन्दा अचम्म लाग्यो। उनले भने, आफ्नो हकका लागि स्थानीय आफै अघि नसरेसम्म खाने प्रवृत्ति रोकिन्न। दशैं मेला आयोजकहरूले लोकनृत्य प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने टोलीलाई प्रोत्साहनका लागि केही नगद पुरस्कार र प्रमाणपत्र दिने गर्छन्। उरावको टोलीले गत वर्ष 4000 रुपियाँ नगद हात पारेको थियो। यी दुवै जातिले दशैंमा एकअर्काको हात समाएर परम्परागत लोक बाजाहरू र चिठीको धुनमा लोकदोहोरी शैलीमा गीत गाउँदै नाच्छन्। सन्थालले पृथ्वीको उत्पत्ति कालदेखि दुर्गा महिमासम्मको गीत गाउँछन् भने झाँगडले प्रेम, बिहे र युवा युवतीको सम्बन्ध बारेको लोकगीत गाउँदै मनोरम नृत्य प्रदर्शन गर्छन्। 20-25 जनाको समूहमा सन्थालले नवमीदेखि एकादशीसम्म र झाँगडले विजयादशमी पछि पूर्णिमामा नाच्छन्। उनीहरू निम्तो आयो भने जहाँ पनि पुगेर लोकनृत्य प्रस्तुत गर्छन्। अन्य चाडपर्वमा सन्थाल समुदायका महिला पुरुष मिलेर नाच्छन्। दशैंमा भने पुरुष मात्र नृत्य गर्छन्। झाँगड समुदायका महिला पुरुष भने हरेक सांस्कृतिक मौकामा मिलेर नाच्छन्। गाउँको खुला सार्वजनिक थलोमा नवमीमा पूजा गरेपछि सन्थाल समुदायका पुरुषहरूले सांस्कृतिक झाँकी सहित आदिवासी नृत्य प्रस्तुत गर्छन्। दशमी र एकादशीमा मन्दिर एवं मेलामा नाच्छौँ, हेमरमले भने। उनीहरू वरिपरिको गाउँ सिसमनी जहदा 1 स्थित दुर्गा मन्दिर र कटरी 9 स्थित बजारमा लाग्ने मेलामा नाच्छन्। रेडियो कान्तिपुरको लागि मोरङको थलाबाट जितेन्द्र शाह।
बेलायत स्थित नेपाली दूतावासले आफ्नो सेवा समय थप गरेको छ। सेवाग्राहीको सुविधालाई ध्यानमा राख्दै दूतावासले प्रदान गर्ने भिसा, राहदानी लगायत कन्सुलर सेवाको समय बढाएको हो। सेवाग्राहीले भिसा सेवा बिहान 9:15 बजेदेखि अपराह्न 3:15 बजेसम्म र राहदानी तथा अन्य कन्सुलर सेवा बिहान 9:15 बजेदेखि अपराह्न 5 बजेसम्म सेवा प्रदान गर्ने निर्णय गरेको हो। बेलायतका लागि नवनियुक्त नेपाली राजदूत दुर्गाबहादुर सुवेदीले पदभार ग्रहण गरे लगत्तै सेवा जनमैत्री र अझ प्रभावकारी बनाउन समय थप गरिएको दूतावासले जनाएको छ। दूतावासमा टेलिफोन र इमेलको तत्काल जवाफ दिने व्यवस्था समेत मिलाइएको छ। त्यस्तै दूतावासले उपनियोग प्रमुख तथा काउन्सिलर शरद राज आरनलाई प्रवक्तामा नियुक्त गरेको त्यहाँबाट हाम्रा सहकर्मी नवीन पोखरेलले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। लमजुङको दोर्दी खोलामा सेल्फी खिच्ने क्रममा बेपत्ता भएका युवक 9 दिनपछि मृत अवस्थामा फेला परेका छन्। खोलाले बगाएको स्थान ढोडेनी गैर भन्ने स्थानबाट करिब 8-9 किलोमिटर तल मर्स्याङदी नदी किनारमा युवकको शव फेला परेको प्रहरीले जनाएको छ। गोर्खाको मनोकामना घर भई हाल काठमाडौँ बस्दै आएका 19 वर्षीय पवन श्रेष्ठको शवलाई उनका दाईले पहिचान गरेको प्रहरीले जनाएको छ। खोला नजिकै सेल्फी खिच्ने क्रममा ढुङ्गामा चिप्लिएर श्रेष्ठ बेपत्ता भएका थिए। युवकको शवलाई पोस्टमार्टमका लागि बेसी सहरस्थित लमजुङ जिल्ला सामुदायिक अस्पतालमा राखिएको प्रहरीले जनाएको छ।
चाडपर्व आएसँगै बजार भाउ एक्कासी बढ्ने गरेको छ। उपभोग गर्ने संस्कृति चाडबाडका बेला बढ्ने भएकाले त्यसको सिधा असर बजार भाउमा पनि पर्ने गरेको हो। दशैं, तिहार, छठ लगायत अन्य चाडबाडलाई लक्षित गरेर बजार भाउ भत्तै बढ्ने गरेको सर्वसाधारणले गुनासो गरेका छन्। सरकारी निकायले अनुगमन गरेको दावी गरे पनि प्रभावकारी भने हुन सकेको छैन।
राधेश्याम चिची हो। एक मुठा सागको 50 रुपियाँ भन्छ, करेला 1 किलोको 100 रुपियाँ। हेर्नुहोस्, देशै राम्रो छैन, नेतै राम्रो छैन, होइन? घरको बाउ राम्रो भए पो छोराछोरी नै अलि राम्रो हुन्छ।
सङ्गीता शेर्पा हो। धेरै बढेको छ, तरकारीमा भयो, अब स्लाउमा भयो, चामलदेखि अब खाद्य अन्नमा धेरै हरेक हामी यसरी आउँदैछु भनेर धेरै ठाउँमा त्यस्तो सूचना दिएको जस्तो लाग्छ मलाई चाहिँ, होइन।
बजार भाउको चर्को मारमा पर्ने यी सर्वसाधारण त प्रतिनिधि पात्र मात्र हुन्। दैनिक गुजारा गर्ने सर्वसाधारणलाई चाडपर्वका बेला बजार भाउ थेग्न हम्मे हम्मे पर्छ। देखाउनका लागि ऋण खोजेर चाडपर्व मनाउनेहरूका लागि त दशैं दशा हुने गर्छ। मुख्य चाडबाडका बेला उपभोक्ताको गुनासो सम्बोधन गर्ने निकाय समेत मौन बसिदिँदा व्यापारीले खाद्य सामग्रीको मनलाग्दी भाउ तोक्ने गरेका छन्। खुला अर्थतन्त्रमा व्यवसायीले तोक्ने सामग्री मूल्यमा प्रश्न राख्न नमिल्ने व्यवसायीको बुझाइ छ। व्यवसायी सुनिल मुल्मी।
अहिले त अब फ्री मार्केट छ होइन, फ्री मार्केट भएर मूल्य निर्धारण गर्ने निकाय नै अब छैन भने पनि हुन्छ। पहिले पहिले भयो हाम्रो यो गभर्मेन्टले हुन्थ्यो होइन, जम्मै गभर्मेन्टले नै नियन्त्रण गर्थ्यो। अब जब 50 सालपछि होइन, अब जम्मै उदारीकरण गरिसकेपछि खासै त्यस्तो चाहिँ छैन, मूल्य निर्धारण गर्ने चाहिँ संस्था चाहिँ छैन भने पनि हुन्छ।
चाडपर्वमा उपभोग्य वस्तु बढी मात्रामा खपत हुने गरेकाले पनि बजार भाउ बढ्ने गरेको धेरैको बुझाइ छ। नियामक निकायको प्रभावकारी संयन्त्र नहुँदा उपभोक्ता चर्को मूल्य तिर्न बाध्य भएको उपभोक्ताको गुनासो छ। यद्यपि सरकारको नियामक निकाय भने बजारमा हुने अनियमितता रोक्न निरन्तर लागेको दावी गर्छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका निर्देशक लक्ष्मण श्रेष्ठ।
यो चाडबाडको बिदाको बेलामा पनि हामी स्ट्यान्ड बाई रहेर अनुगमन गरिरहेका छौँ। सामान्यतया मूल्य माग र आपूर्तिको आधारमा बजार निर्धारण गर्ने भए तापनि अत्यावश्यकीय वस्तुहरूमा चाहिने हाम्रो मूल्य नियमन र नियन्त्रणलाई हामीले बढी फोकस गरेर कामहरू गरिरहेका छौँ। बजारलाई नै हस्तक्षेप गर्नुपर्ने अवस्था छैन यो।
अर्थतन्त्र उकासिनका लागि केही प्रतिशत मूल्यवृद्धि आवश्यक भए पनि पछिल्लो समयको मूल्यवृद्धि नियन्त्रणभन्दा बाहिर गएको अर्थ जानकारको बुझाइ छ। भूकम्प र नाकाबन्दीपछि सामान्य अवस्थामा देश फर्किरहे पनि मूल्यवृद्धि भने आकाशिएको छ। अर्थ जानकारका अनुसार सरकारले समय समयमा गर्ने अनुगमनले मूल्यवृद्धि रोक्ने स्थिति छैन। बजारमा हुने गरेको अनियमितता रोक्न प्रभावकारी संयन्त्रका साथै मूल्यवृद्धिको उद्गम स्थल सरकारले पहिचान गरेर नियन्त्रण गर्न आवश्यक भएको अर्थ जानकार राज गौतमको ठम्याइ छ।
मूल्य वृद्धि हुने जुन उद्गम स्थल छ भनेको हाम्रो आयात गर्दाखेरि त्यसको आयातको संरचनामा देखिने होलान् अथवा त्यो नेपालमा इम्पोर्टरहरू एकदमै धेरै सीमित मात्रामा छन्, होल डिस्ट्रिब्युटरहरू सीमित मात्रामा छन्। त्यो डिस्ट्रिब्युटर, इम्पोर्टर, त्यसपछि गएर यहाँ बिचमा जुन मिडलम्यानको जुन उपस्थिति छ त्यसलाई चाहिँ सरकारले कन्ट्रोल गर्न सक्ने, उनीहरूलाई समात्न सक्यो भने मूल्य वृद्धि अटोमेटिकली तल आउँछ। अब अहिले देखिएको मोनिटरिङ चाहिँ कस्तो छ भने पसलमा जाने, मूल्य सूची छ कि छैन हेर्ने, अनि अब डेट एक्सपायर छ कि छैन, त्यसले त्यतापट्टिको पार्टमा राम्रो काम गरेको छ। तर मूल्य एज सचमा मूल्य घटाउनका लागि चाहिँ मोनिटरिङले कुनै खालको त्यसलाई सहयोग गर्छ जस्तो लाग्दैन।
चाडपर्वलाई लक्षित गरेर खाद्यान्न लगायतका उपभोग्य वस्तुमा हुने चर्को मूल्य वृद्धि रोक्न नियामक निकायले बेलैमा ध्यान नपुर्याए बजारमा अराजकता नमौलाउला भन्न सकिन्न। हुने खानेलाई महँगीले नछोए पनि हुँदा खानेका लागि भने आकाशिदो बजार भाउले दैनिकी गुजारामा समस्या परिरहेको छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल, पुलचोक, ललितपुर। एमालेका नेता रविन्द्र अधिकारीले दलगत राजनीति त्यागेर विकास र समृद्धिको राजनीतिमा लाग्नुपर्ने बताउनु भएको छ। कास्कीको पोखरामा लेखनाथ साना सहरी खानेपानी तथा सरसफाई आयोजना उपभोक्ता संस्थाले आयोजना गरेको कार्यक्रममा अधिकारीले गणतन्त्र र लोकतन्त्रको संस्थागत विकासका लागि दलगत स्वार्थभन्दा माथि उठ्नुपर्नेमा जोड दिनुभयो। उहाँले दलगत राजनीति हाबी भएका कारण विकास निर्माणका काममा असर परिरहेको भन्दै सबै दलले विकास निर्माणका कामलाई प्राथमिकता दिनुपर्ने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले गत असारमै विनियोजन विधेयक पारित गरे पनि चालु आर्थिक वर्षको 2.5 महिनामा लक्ष्य अनुरूपको विकास खर्च भने हुन सकेको छैन। बजेट आश्रित अन्य तीनवटा विधेयक पारित हुन समय लागेकाले सोचे अनुसारको उपलब्धि हासिल हुन नसकेको अर्थ मन्त्रालयले जनाएको छ। चालु वर्षको झण्डै 3 महिनाको अवधिमा 3.38% मात्रै खर्च भएको महालेखा परीक्षण नियन्त्रकको कार्यालयले जनाएको छ। विकास निर्माणका लागि चालु आर्थिक वर्ष 3 खर्ब 11 अर्ब 94 करोड रुपियाँ बजेट विनियोजन गरे पनि दशैंमा सार्वजनिक बिदा हुने अघिल्लो दिन गत शुक्रबारसम्ममा जम्मा 9 अर्ब रुपियाँ मात्र खर्च भएको छ। विकास खर्च हुन नसक्दा समग्र आर्थिक क्षेत्र प्रभावित भइरहेको गुनासो तीव्र भए पनि यो वर्ष पनि आशातीत रूपमा अघि बढ्न नसकेको हो। विनाशकारी भूकम्प र भारतीय नाकाबन्दीका कारण गत वर्ष 50% पनि विकास खर्च हुन सकेको थिएन। सरकारले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धिको लक्ष्य राखे पनि समयमा विकास खर्च हुन नसक्ने र अन्य राजनीतिक कारणले 5% हाराहारीमा सीमित हुने विश्व बैंकले प्रक्षेपण गरेको छ। आगामी एक महिना निरन्तर चाडपर्वको सिजन रहेकाले पनि विकास खर्चमा त्यसको प्रभाव पर्ने देखिएको हो। सरकारवाला निकाय अर्थ मन्त्रालयले विकास खर्च बढाउन प्रभावकारी कदम चाल्न नसकेको जानकारहरूले बताउने गरेका छन्। चालु वर्षमा राजस्व सङ्कलन भने लक्ष्य अनुसार नै अघि बढेको अर्थ मन्त्रालयले बताएको छ। यो आर्थिक वर्षमा 5 खर्ब 65 अर्ब रुपियाँ राजस्व लक्ष्य राखेको सरकारले पहिलो 3 महिनामा करिब 20% अर्थात् 1 खर्ब 12 अर्ब रुपियाँ हाराहारीमा राजस्व सङ्कलन गरिसकेको छ।
नेपाल लाइफ कम्पनीको बीमा शुल्क अनलाइनबाट नै भुक्तानी गर्न सकिने भएको छ। कम्पनीले आफ्ना बिमितहरूका लागि सहज र सरल प्रक्रियाबाट भुक्तानी गर्न अनलाइन सेवाको सुरुवात गरेको जनाएको छ। अनलाइन मार्फत बिमितले जुनसुकै स्थानबाट बीमा शुल्क भुक्तानी गर्न सक्ने सो कम्पनीले बताएको छ। हाल यो सेवा नेपाल इन्भेस्टमेन्ट बैंकको खाता रहेका बिमितहरूले सो बैंकको अनलाइन प्रणाली मार्फत भुक्तानी गर्न सक्नेछन्।
वैदेशिक रोजगारीबाट प्राप्त रेमिट्यान्सको आधा हिस्सा रोजगारमा जाँदा लिएको ऋण तिर्न खर्च हुने गरेको राष्ट्र बैंकको एक अध्ययनले देखाएको छ। राष्ट्र बैंकले 320 घर परिवारलाई समेटी गरेको अध्ययन अनुसार 66.6% घर परिवारले रेमिट्यान्स ऋण तिर्न खर्चने जनाएका छन्। त्यस्तै 33.4% घर परिवारले उपभोग्य वस्तुको प्रयोग गरेको पाइएको छ। ऋण तिरेर बाँकी रहेको रकमलाई 64.5% बैंक तथा वित्तीय संस्थामा बचत गर्ने गरेका छन्। त्यस्तै 17.3%ले घरमै र 8.9%ले सहकारी संस्थामा बचत गर्ने गरेका छन्। रेमिट्यान्स बचत गर्ने 48.8% घर परिवारले घर जग्गा खरिद गर्ने सोच राखेका छन्। 36.6%ले घर मर्मतका लागि रकम बचत गर्ने गरेको पाइएको छ। अन्य बाँकीले बालबालिकाको शिक्षा तथा स्वास्थ्य, दैनिक उपभोग्य र सामाजिक कार्यका लागि बचत गर्ने गरेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी मुलुक इथोपियामा 6 महिने सङ्कटकालको घोषणा गरिएको छ। सरकारी टेलिभिजन मार्फत प्रधानमन्त्री हालिमारियम डिजेलेनले मुलुकमा भड्किएको हिंसा रोक्न सङ्कटकालको घोषणा गरिएको बताउनुभयो। ओरोमो र अम्हारा दुई ठूला आदिवासी समूहले आफ्ना मागको सरकारले व्यवस्था गरेको भन्दै सरकार विरुद्ध प्रदर्शन चर्काएका हुन्। ती समूहले मुलुकको 60% हिस्सा ओगटेका छन्। गत हप्ता ती आदिवासी समूहको पर्वमा भएको हिंसामा 55 जनाको मृत्यु भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यता मानव अधिकारवादी संस्थाले भने एक महिनामा सयौंको मृत्यु भएको बताएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। 2 वर्ष यता पहिलो अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्रिएको नेपाली महिला क्रिकेट टोलीले विश्वकप छनौटको सुरुवात हङकङसँग हार्दै गरेको छ। हङकङसँगको 8 भेटमा नेपाली टोलीले हारेको यो तेस्रो पटक हो। यसअघि सन् 2009 को एसिसी वुमेन्स 2020मा नेपाल हङकङसँग 7 विकेटले पराजित भएको थियो। प्रतियोगिताको पछिल्लो संस्करणमा पुनः आम्ने सामने हुँदा कुवेतमा सन् 2011मा पनि नेपाल 9 विकेटले पराजित भएको थियो। हङकङको मिसन रोड मैदानमा टस जितेर ब्याटिङ गरेको नेपाली टोली निर्धारित 20 ओभर सकिन 4 बल बाँकी हुँदा 77 रनमा अल आउट हुन पुगेको थियो। पहिलो ओभरको चौथो बलमा ज्योति पाण्डेलाई 1 रनमा गुमाएको नेपालको इनिङ्समा राष्ट्रिय टोलीमा डेब्यू गरेकी निर्मला साईले सर्वाधिक 18 रनको योगदान गरिन्। नियमित अन्तरालमा विकेट पतन नरोकिएपछि नेपालले हङकङ विरुद्ध ब्याटिङमा आत्मसमर्पण गरेको थियो। कप्तान रुबिना छेत्री 12 र रश्मि चौलागाईले 11 रन जोड्नु बाहेक अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। इन्दु वर्मा 9, सीता राणा मगर 4, सरिता मगर 4, नेरी थापा 2 रनमा आउट भएका थिए। त्यस्तै निरा राजोपाध्याय र शबनम राईले खातै खोल्न सकेनन्। करुणा भण्डारी 5 रनमा not out रहिन्। 78 रनको लक्ष्य हङकङले सजिलै भेटायो। सेन वान इपले सर्वाधिक 33 रनको योगदान गरेपछि हङकङले खेल सकिन 21 बल बाँकी छँदै 4 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको हो। हङकङकी यास्मी दासवानीले 13 रनको योगदान गरेकी थिइन्। मारिको हिल 10 र शाहनिज सहदाद 11 रनमा अभिजित रहे। निर्मला साईले हङकङको 2 विकेट लिएकी थिइन्। करुणा भण्डारीको नाममा 1 विकेट रह्यो। डबल राउन्ड रोबिनका लिगको आधारमा हुने प्रतियोगिताको शीर्ष स्थानमा रहने टोलीले ग्लोबल क्वालिफायर खेल्न मौका पाउनेछन्। नेपालले भोलि थाइल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। यसैबीच आजको बक्सपमा हामीले पर्याप्त तयारी बिना 2 वर्षपछि अन्तर्राष्ट्रिय क्रिकेटको लागि मैदान ओर्लेको नेपाली महिला टोलीले बेहोरेको हारलाई तपाईँले कसरी लिनुभएको छ भनी सर्वसाधारणलाई सोधेका छौँ। रेडियो कान्तिपुरको आधिकारिक फेसबुक पेज मार्फत व्यक्त भएका केही विचारलाई आजको बक्सपमा प्रस्तुत गर्दैछौँ।
राजेश केरौ जोरपाटीबाट। महिला क्रिकेट टोली हार्नुको कारण चाहिँ खेलाडीको कमजोरीका कारण जस्तो लाग्छ मेरो विचारमा। क्रिकेटलाई पनि राम्ररी सरकारले फोकस नगरेको कारण पनि हार्न सके हुन सक्छ।
सुरेश कार्की हो। दक्षिण कोरिया सरकारले अलिकति आफ्नो राष्ट्रिय खेलाडीहरूलाई तयारीका साथ तालिमहरू दिने हरेक कुरा तपाईँको अब एकैचोटि यसरी अन्तर्राष्ट्रिय क्षेत्रमा हाम फाल्नु परेको छ, त्योभन्दा पहिला केही तयारीहरू छैनन् होइन। खेलाडीहरूले पनि हामी यतिको गेम चाहिँ यसरी होल्ड गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ अब ध्यान दिनुपर्ने हुन्छ।
नमस्ते, म एकराज भट्टराई, झापा हाल मोरङबाट। खेलकुद राजनीति गर्ने थलो होइन, यसलाई विकासको हिसाबले जाउँ, एउटा राष्ट्रलाई चिनाउने हिसाबले जाउँ होइन। वर्षमा यो 5-6 वटा टुर्नामेन्ट त खेलाउनै पर्छ, तर यो गरेको पाइँदैन। अहिले क्यानले क्यान आफै अल्झिरहेको छ। एउटा राम्रो कोच ल्याउनु पर्यो, खेलाउनु पर्यो, एकदम ध्यान दिनु पर्यो क्यानले के गर्नुपर्छ भन्ने, धेरैभन्दा धेरै टुर्नामेन्टहरू गर्नु पर्यो।
मेरो नाम अर्जुन सुनुवार। काभ्रे छनौट खेलको लागि तयारी चाहिँ राम्रै हुनुपर्ने हो, तर नेपाल सरकारले पनि यसको लागि विशेष चासो नदिएको कारणले जस्तो लाग्छ मलाई। ब्याटिङ र बलिङ चाहिँ दुवै सुधार्न पर्ने जस्तो मैले देखिरहेको छु।
विश्वकप फुटबल 2018 को युरोपेली छनौट अन्तर्गत आज समूह जीमा इटली र मेसेडोनिया, स्पेन र अल्बानिया प्रतिस्पर्धा गर्दैछन्। समूह डीमा वेल्स र जर्जिया, सर्बिया र अस्ट्रिया तथा माल्दोभा र आयरल्यान्ड भिड्दैछन्। समूह एफमा क्रोएसिया र फिनल्यान्ड, युक्रेन र कोसोभो तथा आइसल्यान्ड र टर्की बीच प्रतिस्पर्धा हुँदैछ।
कप्तान विराट कोहली र अजिन्का रहानेले चौथो विकेटका लागि 365 रनको साझेदारी गरेपछि इन्डियाले न्युजिल्यान्ड विरुद्धको तेस्रो टेस्टको पहिलो इनिङ्स 5 विकेटको क्षतिमा 557 रनमा डिक्लेयर गरेको छ। दोस्रो दिनको खेल आज 267 रन र 3 विकेटको क्षतिबाट थालेको इन्डियाका कोहलीले डबल सेन्चुरी पूरा गरेका थिए। दोस्रो दिनको खेल थाल्दा उनी 103 रनमा थिए। जितन पटेलको बलमा एलबीडब्ल्यू आउट हुनुअघि उनले 211 रनको योगदान गरेका थिए। त्यस्तै 79 रनबाट दोस्रो दिनको खेल थालेका रहानेले पनि 188 रनको योगदान गरे। उनलाई ट्रेन्ट बोल्टले विकेट किपर जोन वाटलिङबाट क्याच गराएका थिए। कोहली र रहानेले बनाएको साझेदारी इन्डियाको पाँचौं सर्वाधिक हो। कप्तानको रूपमा दोहोरो शतक बनाउने कोहली पहिलो खेलाडी समेत भएका छन्। 351 बल खेलेका उनले 18 चौका र 4 छक्का प्रहार गरेका थिए। कोहलीले यसअघि जुलाईमा वेस्ट इन्डिज विरुद्ध खेलेको टेस्ट म्याचमा 200 रन बनाएका थिए। उनको त्यो टेस्ट क्रिकेटमा पहिलो डबल सेन्चुरी थियो। पहिलो इनिङ्स डिक्लेयर गर्दा रोहित शर्मा 51 र रविन्द्र जडेजा 17 रनमा खेल्दै थिए। इन्दौरमा टस जितेर ब्याटिङ गरेको इन्डियाका लागि मुरली विजयले 10 र टेस्ट क्रिकेटमा पुनरागमन जनाएका गौतम गम्भीरले 29 रनको योगदान गरे। त्यस्तै चेतेश्वर पुजाराले 41 रन जोडेका थिएन। यसैबीच जवाफी ब्याटिङ थालेको भ्रमणकारी टोली न्युजिल्यान्डले दोस्रो दिनको समाप्तिमा बिना क्षति 28 रन जोडेको छ। यो स्थितिमा किविज टोली पहिलो इनिङ्समा 429 रनले पछाडि परेको छ। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी तारा र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।